सूचना सम्प्रेषण किन बन्द?
मरेको छ कि छैन, हामीले बिरामी भेट्न पाएको छैन। इन्डिया लिन्छु भन्यो, कहाँ सिल हान्यो, कता सिल हान्यो, के गर्यो के गर्यो, अहिले त मऱ्यो भन्छ।
मृत्यु भइसकेको आधिकारिक घोषणा आइसकेको छ र एकदमै धेरै सुरक्षालाई एकदमै कडाइ गरिएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
नगरलाई बाइक चाहिएको छ भने 5वटा बाइक किनिदिन्छु म, अनलिमिटेड बाटो दिन्छु। मेरो घर मुख जिल्ला, त्यही वडाको मान्छे हुँ म।
सूचना सम्प्रेषण किन बन्द?
पत्रकारले बोल्ने तयारी हो, तपाईँ यहाँ थर्काउन आएको, तपाईँ यहाँ थर्काउन आएको, तपाईँ थर्काउन आएको, तपाईँ थर्काउन आएको, तपाईँ यहाँ थर्काउन आएको, तपाईँ थर्काउन आएको। घुसपैठ गर्न आउने, म राइडर हो, राइडर, राइडर जी, राइडर हो।
अनि के मिलाउनु खोजेको यहाँ?
मिलाउनु खोजे होइन। तपाईँ यहाँ थर्काउन आएको, तपाईँ थर्काउन आएको, थर्काउन आएको, तपाईँ पत्रकार हो, कुन पार्टीको?
ज्यान गएको छ, तपाईँको ज्यान गएको
हो, त्यही भएर भने, हो, त्यही भन्दैछु म।
अघिदेखि
हो, त्यसो भए बल्ल मिल्यो, बल्ल कुरा मिल्यो, हो, कुरा मिल्यो।
मजाले रेकर्ड
हो, जसले मर्न बाध्य बनाउँछ त्यसलाई पनि कारवाही हुनुपर्छ। हो, त्यही भन्नु खोजेको हामीले। हो, त्यही भनेको, जसले मर्न बाध्य बनाउँछ त्यसलाई कारवाही हुनुपर्छ। हो, त्यही भन्नुपर्छ, त्यही हामीले भन्नु खोजेको त्यही हो। हो, त्यही हो ल। हो, भयो, भयो,
अनि यहाँ मिलाउनु पर्ने।
कसले बनायो, कसले हामी त्यही मिल्नु हुँदैन। राज्यको प्रतिनिधि चाहियो भनेर
जानुहोस्, जानुहोस्, मिल्नु त जानुहोस्,
बालेनलाई, महानगरपालिकालाई, बालेनलाई सबैलाई कारवाही हुनुपर्छ। महानगरपालिकालाई कारवाही हुनुपर्छ, महानगरपालिकालाई।
त्यो कुरा बालेनले राजीनामा दिनुपर्छ।
मिलाउनु पर्ने को छ सरकारको यहाँ?
बालेनले तुरुन्तै राजीनामा दिनुपर्छ।
जानुहोस्, जानुहोस्, यहाँ हल्ला गर्ने?
बालेनले राजीनामा दिनुपर्छ। नत्र मिल्दैन। बालेनले राजीनामा दिनुपर्छ।
न्यु
एउटा गरिबलाई बचाउन यो राज्यले सक्दैन रहेछ भने अरू मार्न पनि बाध्य बनाउँदो रहेछ भनेर लेखिदिनु पर्यो। एक दोस्रो कुरा, यो मान्छे मर्दा पनि 3 घन्टा अगाडि मर्दासम्म पनि हामीलाई जानकारी नदिने क्या, हामी आफन्तलाई सुद्धा जानकारी नदिने। यसका लागि सब मान्छे आफन्तलाई यहाँ वीर हस्पिटल जम्मा भइदेऊ भन्नुभएको छ भनेर तपाईँले सूचना लेखिदिनु पर्यो क्या। हजुर, हामीले लेख्दा कतिपय साथी होला नहोलान्, तपाईँहरू लेख्दा त जम्मै छ नि त, एकमुष्ट सबैले जानकारी पाउँछ नि त, सबै यहीँ आउँछ नि त। गरिबलाई माया गर्ने होइन, काम गरी खाने वर्गका लागि माया गर्ने मान्छे त आउला नि त, बालेनका पक्षका नआउला क्या, यो सरकार सामन्तवादी सरकारका पक्ष नआउला क्या, तर गरिबका मान्छे त आइपुग्छ नि त होइन, गरी खाने मान्छेका मान्छे त आइपुग्छ नि त हामी कहाँ। अब हामी त लास कसरी बुझ्ने हेर्नुहोस् त, हामीलाई बेली हिजै भन्नु पर्दैन मान्छे मर्ने छ यस्तो किन नाटक गरे इन्डिया लिनुपर्छ भनेर, अहिले मरिसकेको रहेछ हामीलाई भन्दो रहेछ। अनि हामीले के गर्ने भने अब पारा तात्दैन, मान्छेको बेहोस हुँदैन, त्यसै त मान्छे एक ठाउँमा बेहोस भइरहेछ, हामी यत्तिकै बेहोस हुँदैन। हामीलाई के भेट्न दियो भने यस्तो छ यस्तो छ बिरामी भन्ने थाहा पाउँछ। ऊ त हस्पिटल बेडमा लक गरिदिएछ, हामीलाई जानै दिँदैन। अनि कसरी हामी त्यसलाई भेट्न पाउने? उसले पछि आएर मृत्यु आएर भनिदिन्छ।
हस्पिटलले हस्पिटलले मृत्यु भइसक्यो भने हो
भनेर हामीले सूचना पाएको।
आधिकारिक पुष्टि भइसक्यो हो।
आधिकारिक लेटर हामीलाई दिएको छैन, तर डेट बढी भइसक्यो भन्छ, 3 घन्टा भयो भनेर भन्छ। अब हामीलाई त जान्दिँदैन, हामीलाई लेटर पनि दिएको छैन। लेटर उनीहरूले हस्पिटलले, सुन्नु त तपाईँहरू पनि के भन्नुहोस् भने हस्पिटलले लेटर दिएपछि तपाईँ बुझ्नुहोस् भन्ने बुझ्छ क्या। उसले त हामीलाई लेटर हामी किन बुझ्ने? मरेको छ कि छैन, हामीले बिरामी भेट्न पाएको छैन। इन्डिया लिन्छु भन्यो, कहाँ सिल हान्यो, कता सिल हान्यो, के गर्यो के गर्यो, अहिले त मऱ्यो भन्छ। यस्तो कुरा स्वीकार्य हुँदैन। तपाईँहरूले के मान्छे सब वीर हस्पिटल जम्मा आउँ भनिदिनु पऱ्यो क्या, हजुर सूचना सम्प्रेषण गरिदिनु पऱ्यो हजुरहरूले।
कसरी थाहा पाउनु भयो, कसले भन्नु तपाईँहरूलाई चाहिँ?
त्यहाँ मान्छे पुलिसहरू अथवा त्यहाँ हामीलाई जान दिएको थिएन हो, हामी जाँदा बित्तिकै डेड बडी भइसक्यो भनेर सूचना ल्याइदिन्छन्, अर्को भन्छ अर्को भन्छ, हामी त भित्र जान पाएको छैन होइन। अब पुलिस हामीलाई थुनिदिन्छ फेरि, कम्तीमा आफ्नो मान्छे मरे आफूले भेट्न त पाउनु पऱ्यो नि त, त्यो पनि भेट्न नदिने। बिरामी भेट्न त हामी सुरुमा त पुलिस आएन, हामी आयो नि त, पुलिस आउने भए भए त हिजो त्यो तेल।
मुटिदल खनाउँदाखेरि पुग्थ्यो होला नि त, पुगेन नि त। खै त हामीलाई त मिडियाबाट थाहा हुने, उहाँहरू त चिट काट्ने बेला उहीँ हुनुहुन्छ, मान्छेसँग त पुलिस छ नि त। चिट काट्ने बेला मान्छे हुने, पेट्रोल खनाउने मान्छे हुँदैन।
उहाँलाई चाहिँ त्यहाँबाट
मर्ने बेला पनि फेरि उयो हुनुपर्ने, यो कस्तो नीति हो?
दाइ उहाँ त्रिपुरेश्वरबाट चाहिँ प्रहरीले चाहिँ घिसार्दै मतलब डोराएर ल्यायो भन्ने कुरा छ होइन, केही थाहा छ तपाईँहरूलाई?
हामीले ल्याएको त होइन नि, पुलिसले ल्यायो नि त, हामीले ल्याएको त डोर्याएर
हिँडाएर ल्याएको छ होइन?
हिँडाएर। त्यो पेट्रोल खनाएको मान्छेलाई हिँडाएर ल्याउने हो कि कहीँ व्यवस्थापन गरेर ल्याउने हो? मार्न त पुलिसले मार्यो भन्नु पर्ने भयो, अब बाध्य त हुनुपर्ने भयो। त्यो राज्यले मार्यो भन्नु त बाध्य हुनु परेन। अब 3 घन्टा अगाडि बिराम मर्छ हामीलाई भन्नु पर्दैन, सूचना दिनु पर्दैन। हामी उसको आफन्त बाहिर आउँदा भोकभोकै छौँ, हिजोदेखि खाना पनि खाइएको छैन, हामी तनावमा छौँ, टेन्सनमा छौँ। ऊ एक ल सिल हानिदिएर बसिदिन्छ, हामी कसरी उसलाई स्वीकार्ने हो? हामी यो केस बुझ्दैनौँ। तपाईँहरू के सूचना मात्रै गरिदिनुहोस् भने सब गरिब र गरिखाने मान्छेका लागि यो सरकार भएन, मरे पनि जानकारी दिँदैन रहेछ भन्ने सूचना यहाँ बिरस उपस्थित होइदिनुहोस् भन्नुहोस् क्या। तपाईँहरू यही सूचना गरिदिनुहोस्, अहिले केही नबोलाउनु।
मेरो घर मुगु जिल्ला, त्यही वडाको मान्छे हो म। 5वटा बाइक म किनिदिन्छु ल।
यो जुनसुकै सत्ता आए पनि गरिबै मारमा किन पर्छ भने, गरिबै मारमा पर्ने कारण के रहेछ?
त्यो हो, यही छ के, यही छ एउटा कुरो। जे जस्तो पनि तपाईँ हामी एउटा कुरो मिडिया साथीहरू आउँछन्, जुनसुकै मेरो साथीहरू आउँछन् कि एउटा कुरो बोल्ने मान्छेको के भन्छ कि हाम्रो गाउँघरतिर एउटा उखान गर्दा के बोल्नेको पिठी बिक्छ, नबोल्नेको के चाम बिक्दैन भन्छ नि, त्यो हो के। तर किन भयो के त्यो सरकारले किन हेरेन? सरकार भन्दा पनि यहाँको नगर सरकारले, स्थानीय सरकारले हेर्नुपर्ने हो नि। सरकारसँग माथिको कुरा भयो नि, स्थानीय सरकारले हेर्नुपर्ने हो नि। स्थानीय पुलिस गएको थियो, स्थानीय मान्छे गएको थियो त्यहाँ।
यो साँच्चै ज्यादती हो होइन त?
ज्यादती भन्दा महा ज्यादती कुरा हो नि। एउटा कुरा मान्छे आफै आगो जलेर छटपटाइरहेको छ बिचरा हो, उसको सुरक्षा कुन तरिकाले के गर्नुपर्छ भने त्यो नलिने, मोटरसाइकल कहाँ छ भनेर दौड्ने नि यार। त्यो हो त नि नियत, त्यो नियत होइन नि यार।
आज यो मुगुको मात्रै समस्या होइन।
त्यो नियत एउटा कुरा जे जस्तो छ, हिजो बेलुका त्यो मान्छे भने हिजो नै मरिसक्यो हो, कृत्रिम साथ दिएर हिजो पनि गृहमन्त्री सुदन गुरु आउनु भएको थियो अरे, मैले सुने है, मिडियामा सुनेको थियो, आउनु भएको थियो अरे।
राति आउनु भएको थियो।
एउटा कुरो के त्यो मान्छे ल यो गर्छु, कर्णालीको मान्छे हो, मुगुको मान्छे हो भन्नुभयो अरे के, ल ठिक छ, त्यो हामी मान्छ कि एउटा गृहमन्त्री जस्तो नेपाल सरकारको संवैधानिक अङ्ग भने गृहमन्त्री हो के, मन्त्री भन्दा नि सबभन्दा भन्ने अङ्ग रक्षक भने गृहमन्त्री हो के। गृहमन्त्री जे चाहते हुने हो नि। के मुगुको मान्छे मर्या हो? मर्या मुगुको मान्छे मर्या हो? आफ्नो शरीरमा तेल छर्केर मर्दाखेरि अब त्यो नगर पुलिस आएको थियो, त्यो हेरिदिनु पऱ्यो नि। हामी सरकारसँग गुहार गर्दैन, यहाँको नगरलाई भन्ने हो हामीले, यहाँको महानगरपालिकालाई भन्ने हो, तर माथिको सरकारलाई हामीले भने होइन कि। बिहान भने यहाँको त्यहीँको पुलिस, त्यही पुलिस थियो, त्यो पुलिसले सुरक्षा दिने ठाउँमा बाइक हाल गरे क्या। बाइक ठुलो नगरलाई चाहिएको छैन, 5वटा बाइक किनिदिन्छु म, 5वटा बाइक।
ए नगरलाई बाइक नै चाहियो भने?
बाइक नै चाहियो भने 5वटा बाइक किनिदिन्छु। मेरो नाम बोलेर साई हो, मुख जिल्ला यो सुन्नुला कुनै ठाउँमा म 5वटा बाइक किनिदिन्छु ल। बाइक नै चाहियो भने मान्छे चाहियो होइन भने यहाँको नगरलाई महानगरपालिकालाई बाइक नै चाहियो भने 5वटा बाइक किनिदिन्छु म।
यो घटना घट्नुको पछाडि मुख्य कारण के हुनसक्छ?
जस्तो कि मैले पनि राति 11 बजे बुझ्या है, 11 बजे मैले मिडिया मार्फतबाट मैले यो बाट देखिसकेपछि एउटा कुरो, ऊ मेरो आफ्नै मान्छे पनि हो, मेरो सजले घरको वरपर जोडिया मान्छे हो कि। राति थाहा पाइसकेपछि के भयो, सारा साथीहरूसँग कन्ट्याक्ट गर्दा एकदम थाहा पाइसकेपछि मलाई अति भयो कि दिमागले कामै नगर्ने भइसक्यो कि। ऊ त मेरो आफ्नै भतिज पनि हो है, एउटा ऊ दलित छोरा, म साईको छोरा हो, तर मेरो आफ्नै भतिज हो जस्तो लाग्थ्यो है। त्यो
अब एउटा कुरो, महानगरले त जरिमाना मात्रै नभएर अन्य कारणले पनि उहाँले त्यस्तो गरेको हो कि भन्ने के अरे सार्वजनिक रूपमा विज्ञप्ति दिनुभएको छ त उहाँले।
होइन, जस्तो कि मेरो सुन्नुहोस्, पठाऊ भने हामी जानेर गए पनि गर्छौँ कि, यहाँनिर पनि पठाउ गर्छौँ, यहाँनिर पनि आउँछ नि बाइक। के भन्ने त्यसलाई अब के भन्ने त्यो के पठाऊ के पहिला केपी ओली सरकारको हुने बेला टिकटक बन्द, सारा मिडिया बन्द गर्यो भने त्यही भएर जेनजी आया हो कि न आयो, जेनजीले हरेक कुरा गर्यो। अब भने बालेन सरकारले त्यो गर्छ भनेपछि पठाउ के बन्द गरिदिनु पऱ्यो, नत्र भने त पठाउ भने त हामी जानेर छौँ, जहाँ आवश्यकता पर्छ त्यहीँ एउटा नै उपाय आउने हो नि, त्यो गरिदिनु पऱ्यो नि। पठाउ त जानेर पनि आउँछ नि, त्यो पुऱ्याउनु पऱ्यो। लोकेसन तपाईँ पनि जानुहुन्छ नि, पठाउ चढेर जानुहुन्छ नि। मेरो घर यहाँनिर भने त घरको लोकेसन हुँदैन नि, कुनै कुनै चोकको ठाउँको लोकेसन हुन्छ नि, घरको लोकेसन हुँदैन नि। त्यो भनेपछि त्यहाँ गइसकेपछि केही नभए 5-10 मिनट रोक्नु पर्ने हुन्छ कि, रोक्नु पऱ्यो बिचरा।
लाग्दो जरिवाना त्यो मापसे गरेको के के गरेको बाइकको तिर्ने गराएको छ नि, त्यो पनि सारा हटाउनु पर्यो नि त। त्योका कारणले उनले त मरिरहेछ नि त।
सल्लाह घरमा गएर गर्नुहोस् सर, यहाँ हुँदैन सल्लाह। यहाँ सल्लाह कहाँ हुन्छ त? सल्लाह घरमा गएर गर्नुहोस् भनेको। हजुर, समाधान हामीले गर्ने होइन, तपाईँले गर्ने हो नि। बस्ने यहाँ होइन नि त, यहाँ छलफल गर्ने कोठामा जानुहोस्, कोठामा जानुहोस्। अघिदेखि नखिच्नुहोस् भन्नुभयो उहाँले। तपाईँ के गर्नु खोज्दै हुनुहुन्छ यहाँ? के गर्नु खोज्दै हुनुहुन्छ?
तपाईँ झगडा गर्न आयो, तपाईँ झगडा गर्न आयो।
झगडा होइन नि, झगडा होइन नि।
तपाईँ कुन पार्टीको? तपाईँ झगडा गर्न आयो?
तपाईँ जे पाए त्यही नबोल्नुहोस् है, तपाईँ जे पाए त्यही नबोल्नुहोस् है, तपाईँ जे पाए त्यही नबोल्नुहोस् है।
तपाईँ झगडा गर्न आयो? तपाईँ कुन पार्टीको? तपाईँ कुन पार्टीको? तपाईँ झगडा गर्न आयो? पत्रकारले बोल्ने हो, पत्रकारले बोल्ने तयारी हो। तपाईँ यहाँ थर्काउन आएको? तपाईँ यहाँ थर्काउन आएको? तपाईँ थर्काउन आएको? तपाईँ थर्काउन आयो?
तपाईँ यहाँ मिलाउन आउने, घुसपैठ गर्न आउने, तपाईँहरू घुसपैठ गर्न आउने, घुसपैठ गर्न आउने,
तपाईँ यहाँ थर्काउन आएको हो? तपाईँ थर्काउन आयो? को घुसपैठी गर्न? म राइडर हो, राइडर, राइडर हो।
अनि के मिलाउनु खोजेको यहाँ?
तपाईँ मिलाउनु खोजे होइन। तपाईँ यहाँ थर्काउन आयो?
मान्छेको ज्यान गएको छ, मान्छेको ज्यान गएको छ, के मिलाउनु खोज्या?
तपाईँ थर्काउन आयो? तपाईँ थर्काउन आयो? तपाईँ पत्रकार हो, तपाईँ कुन पार्टीको?
मान्छेको ज्यान गएको छ, तपाईँको ज्यान गएको छ, के हुन्थ्यो?
तपाईँ हो हो, त्यही भएर भने हो, त्यही भन्दैछु म।
के हुन्थ्यो? हल्ला गर्ने हो, यो अघिदेखि रेकर्ड नगर भनिरहेको थिएँ, किन रेकर्ड हुन्छ?
हो, त्यसो भए कुरा बल्ल मिल्यो, कुरा मिल्यो, बल्ल कुरा मिल्यो, हो कुरा मिल्यो।
रेकर्ड हुन्छ मजाले, मजाले रेकर्ड हुन्छ।
हो, जसले मर्न बाध्य बनाएको छ त्यसलाई पनि कारवाही हुनुपर्छ।
यहाँ केही पनि हुँदैन, बार्गेनिङ केही पनि गर्दैन, बार्गेनिङ केही पनि हुँदैन।
हो, त्यही भन्नु खोजेको हामीले। हो, त्यही भनेको, जसले मर्न बाध्य बनाएको छ त्यसलाई कारवाही हुनुपर्छ।
मजाले हो, राज्यले गर्यो, राज्यलाई दण्ड हुनुपर्छ,
हो, त्यही भन्नु पर्यो, त्यो हामीले भन्नु खोजेको त्यही हो। हो, त्यही हो ल। हो, भयो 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 भयो, कुरा मिल्यो, भयो भयो भयो, कुरा मिल्यो।
अनि यहाँ मिलाउनु पर्ने बटा सालेहरू
हो
जानुहोस् न, जानुहोस्, मिल्ने जति जानुहोस्, मिल्ने जानुहोस् न,
कारवाही हुनुपर्छ। बालेनलाई, बालेनलाई, महानगरपालिकालाई, बालेनलाई सबैलाई कारवाही हुनुपर्छ।
के मिल्दैन,
अब महानगरपालिकाले कारवाही हुनुपर्छ, महानगरपालिकाले।
मिल्ने जति जानुहोस्, किन नआउनुहोस्, किन आउनु पर्यो? मिलाउन आउने हो, मिलाउन आउने हो, न्याय दिन आउनु पर्दैन।
भयो भयो
त्यो कुरा बालेनले राजीनामा दिनु पर्यो क्या,
मिलाउनु खोजेको को छ सरकारको यहाँ?
भयो।
को छ यहाँ सरकारको?
बालेनले तुरुन्तै राजीनामा दिनुपर्छ क्या,
को छ? अनि जानुहोस्, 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 यहाँ हल्ला गर्ने, न्यु खोलिरहेको छ
बालेनले राजीनामा दिनुपर्छ क्या, नत्र मिल्दैन यो कुरा। बालेनले राजीनामा दिनुपर्छ। उनले भनेको सही कुरा हुन्छ, बल्ल बुझेँ मैले।
बिहान भने मेरो समस्या बिहान भने मैले भनेको छु।
बोकेर म मोबाइल मात्रै लिएर बसेको, त्यही पनि दिएन क्या। के छ, ल्याउनु ल्याउनु छिटो गर्ने क्या, छिटो गर्ने।
दर्शकवृन्द देखिराख्नु भएको छ, यति बेला हामी वीर हस्पिटलको यो ताजा अपडेट देखाइरहेका छौँ। उहाँको मृत्यु भइसकेको आधिकारिक घोषणा आइसकेको छ र एकदमै धेरै सुरक्षालाई एकदमै कडाइ गरिएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। भित्र इमर्जेन्सीका बिरामी बाहेक कसैलाई पनि छिर्न दिएको अवस्था छैन। केही घन्टा अगाडि नै बिरामीको मृत्यु भइसकेको कुरा बाहिर आएको छ। यद्यपि मृत्यु भइसकेको खबर बाहिर आइसके पश्चात यति बेला एकदमै तनावग्रस्त अवस्था सिर्जना हुँदैछ। देखाइरहेका छौँ यो वीर हस्पिटलको ताजा दृश्य।
लोकेसन राख्दा बित्तिकै हरेक कुरा चाहिँ विवाद लिएर मान्छे मरणसम्म त्यो हुनु नि नगर पुलिसले आफै हुनुपर्छ कि लग लाठी छ, फाइन तिर्नु पर्यो।